ल है साथीहरू, हामी आज 2082 साल कार्तिकको आज कति गते, 27 गते गोर्खा महोत्सव हेर्न हामी यहाँ अगाडि बढ्दैछौँ। स्टलमा धेरै सामानहरू राखेको छ।
रुमाल 500 में दुईटा, ज्याकेट 750। रुमाल 500 में दुईटा, ज्याकेट 700। मोबाइलको ग्लास करने 90, मोबाइलको ग्लास करने 90मा, मोबाइलको ग्लास करने 90मा, मोबाइलको ग्लास करने 90मा, मोबाइलको ग्लास करने 90, मोबाइलको ग्लास करने 90मा, मोबाइलको ग्लास करने 90मा, मोबाइलको 500। हेरी हेरी होलसेलमा, होलसेलमा, होलसेलमा।
Thank you so much. यहाँले आनन्दले सुनिदिनु भयो। मलाई नाच्नुपर्छ भन्ने छैन, यहाँले ध्यान दिएर सक्नु सुनिदिनु भयो। मेरो आवाज यहाँ बोलिदिनु भयो भने कार्यक्रम चलाउँदै गर्दाखेरि धेरै दर्शक श्रोताहरूले भन्ने गर्नुहुन्छ, यो गीत कसको गाउनु भएको भन्नुहुन्छ होइन। अनि कहिले यति पनि लाग्छ, तर मलाई खुसी पनि लाग्छ यहाँ चाहिँ हरेक दिन जोडिन पाएको छु कार्यक्रम सञ्चालन गर्दै गर्दा। र मैले जति पनि गाउँछु मेरो आफ्नै गीतहरू यहाँहरूलाई सुनाइराखेकै हुन्छु। र मैले देखिरहेको छु एकदमै राम्री अनि एकदम ब्युटिफुल अनि एकदम खाइले ज्ञान भएकी मान्छेलाई मैले हिजो मायाले चिनाउँदै पठाएको थिएँ, किनभने आज परिवारज्यूलाई जो आफैमा ढोलक तबला वादक पनि हुनुहुन्छ र निकै ह्यान्डसम पनि हुनुहुन्छ, र उहाँलाई एउटा गीत प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। र उहाँका मिठा दोहोरी नभनौँ एक दोहोरो हुन चाहिँ लोकभाका गीतहरू हामी एउटा सुन्छौँ, त्यस पछाडि फेरि हामी नृत्य अनि दोहोरी गर्दै आजको हाम्रो हास्य कलाकारसँग अगाडि बढ्नेछौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफैमा एकदम मिठो स्वर धनी, त्यसै गरी मिठो उद्घोषण गराउने हाम्रो रमेश मेलोडी मित्र, हामी दोस्रो भेट हो र त्यसै गरी हाम्रो स्टेजमा रहनुहुने सम्पूर्ण म्युजिसियन साथीहरू सबैको नाम गरेर सबै दिइसक्नु भएको छ, हाम्रो मेलोडी दिइसक्नु भएको छ। त्यसै गरी आफैमा मिठो स्वर धनी भर्खर मात्रै आइरहनु भएको छ, आउनु भएको छ स्टेजमा सरलाई चाहिँ।
उताबाट।